15 असारलाई विशेष गरी विश्वभर नै राष्ट्रिय धान दिवसका रूपमा मनाउने गरिन्छ र सन् 2004बाट राष्ट्रिय धान दिवसको रूपमा मनाउँदै आएको छ। विशेष गरी किसानहरूले अपेक्षा आज मानो रोपेर मुरी फलाउने उद्देश्यका साथ उनीहरू धेरै मिहिनेत गरिरहेका हुन्छन्। आजको विशेष गरेर धान दिवसको अवसरमा भएका विभिन्न ठाउँका रोपाइहरूलाई केन्द्रित गरेर आजको रिपोर्टमा देखाउने प्रयास गरेका छौँ। यो राजधानी नजिकै पर्ने काभ्रेस्थलीको दृश्य हो। विशेष गरी उत्पादन केन्द्रित भन्दा पनि असार 15लाई उत्पादन वृद्धिका लागि कृषि कर्म गर्नुपर्ने भन्ने प्रतीकात्मक दिनका रूपमा लिने गरिएको छ। त्यसैले यो दिन विभिन्न सङ्घ संस्थाले रोपाई गरेर असार 15 अर्थात् राष्ट्रिय धान दिवस मनाउने गरेका छन्। कुनै समय धेरै खेत हुनेहरूले बाजागाजासहित बेठी लगाएर रमाइलो गर्दै धान रोप्ने चलन थियो। त्यसैले अहिले पनि सङ्गठित भएर रमाइलोका साथ असार 15का दिन रोपाइँ गर्ने चलन बढेको छ। नेपालको लोकदोहोरीको क्षेत्रमा अब्बल मानिने राजु परिवार असार 15लाई विशेष बनाउनु पर्ने भन्दै काभ्रेस्थली पुगेका थिए। उनका साथमा गायिका बिमा कुमारी दुरा, कृष्ण सुधा ढुङ्गाना, प्रिया श्रेष्ठ लगायतका लोक गायिकाहरू पनि गीत गाउँदै रोप्दै रमाइलो गरिरहेका थिए। नेपाल कृषि प्रधान देश हो, तर पछिल्लो समय जनसङ्ख्यासँगै उत्पादनमा कमीका कारण परनिर्भरता बढ्दै गएको छ। कृषिको निर्वाहमुखी र परम्परागत खेती प्रणालीका कारण उत्पादनमा वृद्धि हुन सकेको छैन। त्यसैले पनि आधुनिक र व्यावसायिक कृषिको नारा चर्कै लाग्ने गरेको छ, तैपनि त्यसले मूर्त रूपमा भने अझै लिन सकेको छैन।
15 असार दही चिउरा खाने दिन अनि गरे पनि हाल्ने भनिन्छ हैन, गरे हाल्ने अनि माझमा एउटा भकारी थापेर पुरा टिका फुल लगाएर चाहिँ खेत रोप्ने भन्ने छ र मानो खाएर मुरी उजाउने भन्ने दिन आज यहाँ कृष्ण सुधा ढुङ्गाना दाई र बद्री पराजुली दाईको रोगरमा आज यो रमाइलो जमघाट भयो। धेरै वर्षपछि म पनि यस्तै खेती किसानमा हुर्किएको छोरी, खेत रोपेर क्याउरानीको फाँट पुरै खेत रोपेर आएको हुँ होइन। त्यो भएर आज पनि यहाँ यसरी रोप्न पाउँदा खुसी लाग्यो र आज सबैसँग भेट हुन पाउँदा धेरै नै खुसी लाग्यो। मलाई वर्षभरिको रमाइलो आज भेट हुन पायो।
नेपालको कुल गार्हस्थ उत्पादनको 7 र कृषिमा 20% साथै कुल खाद्यान्न उत्पादनको 55% धान बालीको योगदान रहने गरेको कृषि क्षेत्रमा गरिएको अध्ययनले देखाएको छ। तैपनि देशभित्रको उत्पादनले अझै नेपालीको आवश्यकता धान्न भने सकेको छैन। अझ युवा शक्ति वैदेशिक रोजगारीमा जाने गरेकाले उर्वर खेतहरू बाँझै रहेको तथ्य सबै सामु छ। असार 15 र उत्पादन वृद्धिको कुरा गर्दा यता पनि ध्यान दिनु आवश्यक छ।
15 असार एउटा चाड पनि हो किसानहरूको। अक्सर नेपाल चाहिँ कृषि प्रधान देशै हो र धेरै नेपाली जनताहरू कृषिमै आधारित हुनुहुन्छ र यसको पहिला त म 15 असारको शुभकामना दिउँ र यो सालको अन्न धान चाहिँ बढोस् भन्ने चाहिँ कामना राखौँ र सम्पूर्ण नेपालीहरूलाई त्यो भन्न चाहन्छु। दोस्रो कुरो के छ भने यो संस्कृतिको एउटा पाटो पनि हो 15 असार भनेको। मलाई लाग्छ 15 असारमा हिलो खेल्ने भन्ने चाहिँ एउटा कुरो चाहिँ पक्कै छ। हिलो खेल्ने भनेको खेतमा गएर केही काम गर भन्ने चाहिँ यसले म्यासेज दिया हो। यो चाहिँ म्यासेज दिया हो र प्रत्येक नेपालीहरूले एकपटक यो चाहिँ 15 असारको दिनमा नभइकन असारको काम गर, केही चाहिँ खेतमा गएर काम गर भन्ने यो म्यासेज हो।
नेपाल कृषि उत्पादनका लागि राम्रो सम्भावना रहेका देशहरूमध्ये एक हो। नेपालको हावापानी विश्वमै विषम मानिन्छ। यहाँ जुनसुकै उत्पादनका लागि अनुकूल हावापानी छ। तैपनि सरकारको ठोस र स्पष्ट नीति अभावमा कृषि क्षेत्रमा परनिर्भरता बढ्दो छ। त्यसैले असार 15 र धान दिवसका नाममा एक दिन रमाइलो गरेर धान रोपेको तस्बिर खिच्नुभन्दा सरकारवाला निकायले कृषि नीतिलाई स्पष्ट र परिणाममुखी बनाउनु आवश्यक छ। भनिन्छ नेपाल एउटा कृषि प्रधान देश हो। नेपालमा धान उत्पादनको लागि प्रशस्त ठाउँहरू छ, तर पनि नेपाली युवाहरू दिन प्रतिदिन पलायन हुने स्थिति र गाउँमा बस्ने प्रवृत्ति घट्दै गएर सहर वेष्टित भइरहेको अवस्थामा नेपालको धान उत्पादनको क्षेत्रमा वृद्धि उल्लेखनीय रूपले हुन सकेको छैन। पक्कै पनि आगामी दिनहरूमा असार 15लाई मात्र एउटा संस्कारको रूपमा नलिएर अन्य दिनहरूमा पनि कृषिलाई अलिकति निर्यातमुखी बनाउनको लागि सम्बन्धित क्षेत्रहरूको ध्यानाकर्षण हुने किसिमले अगाडि बढ्न सकोस्। हामी असार 15को अवसरमा सम्पूर्ण किसानहरूलाई शुभकामना दिन चाहन्छौँ। क्यामेरा पर्सन भवेन्द्र कुलुङका साथमा एबिसी रिपोर्टर गणेश खनिया, काभ्रेस्थली, काठमाडौँ।